प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा उजुरी। काङ्ग्रेस पार्टीले धोका खाए पनि कसैलाई धोका दिँदैन, प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। कम्युनिस्टको सरकार बन्दा जहिले पनि देशले दुःख पाएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। काङ्ग्रेसले राष्ट्रिय आवश्यकताको जगमा चुनावी तालमेल गरेको हो, नेता विश्वप्रकाश शर्माको भनाई। एमाले र माओवादी समाजवादी बीच झडप, एमालेका दुई कार्यकर्ता घाइते। देउबा भरतपुर जाँदै जगन्नाथको उम्मेदवारी निष्क्रिय बनाउन पहल गर्दै। गिरिनगरमै डाक्टर बाबुराम भट्टराईलाई धक्का, आफ्नो दलको उम्मेदवारी नछाड्न काङ्ग्रेसको पत्र। माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमको बेगरको एमाले कमजोर भएको हो, काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। एमालेको आलोचना गरेको भन्दै निर्वाचन आयोगले माग्यो काङ्ग्रेससँग जवाब। निर्विरोध निर्वाचित चुनाव अघि नै एमाले पहिलो, काङ्ग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो पार्टी। काङ्ग्रेसका बागी उम्मेदवारी निष्क्रिय गर्न आज पनि मौका। सिराहामा जसपा केन्द्रीय सदस्य अधिकारीमाथि आक्रमण। नेकपा विभाजन असन्तुष्ट समूहले अन्तत नेत्रविक्रम चन्द विप्लवलाई महासचिवबाट हटाएपछि नेत्रविक्रम चन्द विप्लवको पार्टीमा निकै कडा विद्रोह। र प्रधानमन्त्री शेरबहादुर देउबामाथि उजुरी परेपछि जताततै मचियो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरमा उजुरी परेको छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउबाले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै चुनावी सभामा सहभागी हुन भरतपुर आउन लागेको भन्दै उजुरी परेको हो। गठबन्धनले बिहिबार भरतपुरमा आयोजना गर्न लागेको चुनावी सभामा सहभागी हुन देउबा बुधबार चितवन आउँदैछन्। देउबा विरुद्ध अधिवक्ता सुनिता अधिकारीले उजुरी दिएकी हुन्। आचार संहिताको विषयमा एउटा लिखित उजुरी परेको मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरका सूचना अधिकारी पुरुषोत्तम पौडेलले पुष्टि गरेका छन्। भोलि हुने सभाको विषय जोडेर आज एउटा लिखित उजुरी परेको छ। उनले भने यो विषयमा निर्वाचन आयोगलाई जानकारी गराइएको र पत्रचार गर्ने तयारी पनि भइरहेको उनले जानकारी दिएका छन्। बुधबार जिल्ला आचार संहिता अनुगमन समिति र स्थानीय आचार संहिता अनुगमन समितिको बैठक बसेर आचार संहिता पालनाका लागि सुरक्षा निकायलाई पनि पत्रचार गर्न लागि उनले बताएका छन्। निर्वाचन आचार संहिता 2078 को दफा 5 ले निर्वाचनमा आफै उम्मेद्वार भएका अवस्थामा बाहेक नेपाल सरकार, प्रदेश सरकारका मन्त्रीले कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्षमा विपक्षमा प्रचार प्रसार खोल्न हुन्न वा प्रचार प्रसार गर्न नहुने स्पष्ट व्यवस्था रहेको छ। तर प्रधानमन्त्रीले नेताको मात्र हैसियतमा सरकारी सम्पत्तिको प्रयोग नगरी प्रचार प्रसारमा सहभागी हुन पाउने आयोगको अधिकारी बताउँछ। आचार संहिता विपरीत हुन लागेको कार्यक्रम र प्रधानमन्त्रीको आगमन स्थगित गर्न र आचार संहिता विपरीतको कार्य भएमा सजाय गर्न का लागि पनि अधिवक्ता अधिकारीले माग गरेकी हुन्। दर्शकबिन, यसैबीच कञ्चनपुरको भीमदत्त नगरपालिका 19मा चुनाव प्रचार प्रसारमा का क्रममा झडप भएको छ। स्थानीय निर्वाचन प्रचार प्रसार क्रममा नेकपा एमालेसँग गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको जम्का भेट भएको थियो। उक्त जम्का भेटमा झडपमा परिणत भएको हो। उक्त झडपमा प्रचार प्रसारमा हिँडेका नेकपा एमालेका कार्यकर्ता घाइते भएका छन्। हाम्रो टिम अटोमा बाइक माइकिङ गर्दै जाँदै थियो। त्यसै क्रममा उनीहरू माओवादी समाजवादीको र्यालीसँग भेटियो। एमालेका नेता हमाल चन्दले भने एक्कासी उनीहरूले माइक बन्द गर भन्दै कुटपिट गर्न थालेको बताएका छन्। कुटपिटबाट प्रचार प्रसारमा खटिएका एमालेका अन्जु कार्की र राजेन्द्र स्थायी घाइते भएका छन्। उनीहरूको टाउको र छातीमा चोट लागेको छ। माइक तोडफोड गरिएको छ। चन्दले भने अहिले घाइतेहरू धनगढीमा ल्याउँदैछ, उनले जानकारी दिएका हुन्।
दर्शकबिन, अन्ततः चुनाव अघि नै नेकपा एमाले पहिलो पार्टी, काङ्ग्रेस दोस्रो र नेकपा माओवादी के तेस्रो बनेको छ। निर्वाचन आयोगले चुनाव अघि नै 353 जना निर्विरोध निर्वाचित भएको जानकारी दिएको हो। गाउँपालिकाका अध्यक्षदेखि वडा सदस्यसम्म देशभर 353 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित हुँदा दलगत आधारमा एमाले पहिलो र काङ्ग्रेस दोस्रो स्थानमा रहेको जानकारी प्राप्त भएको छ। एमालेका कुल 123 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएको आयोगले जानकारी दिएको छ। त्यस्तै काङ्ग्रेसका 101 जना, माओवादी केन्द्रका 54 जना, नेकपा एसका 34 जना निर्विरोध निर्वाचित भएको जानकारी प्राप्त भएको हो। निर्वाचन आयोगले दिएको विवरण अनुसार गाउँपालिकाका अध्यक्षमा एमालेबाट 1 जना निर्विरोध हुँदा नेकपा एसका 2 जना निर्विरोध भएका छन्। यी तीनवटै गाउँपालिका अध्यक्ष डोल्पाका हुन्। त्यस्तै उपाध्यक्षमा एमालेबाट 2 जना निर्विरोध निर्वाचित भएका छन्। उनीहरू डोल्पा र मनामका हुन्। नेपाली काङ्ग्रेसबाट 1 जना र नेकपा एसबाट 1 जना उपाध्यक्ष निर्विरोध भएको बताइएको छ। दर्शकबिन, अन्ततः नेकपा एमाले फेरि पनि अगाडि जान सफल भएको बताइएको हो। दर्शकबिन, ओखलढुङ्गाको लिखु गाउँपालिकामा नेकपा एमालेबाट अध्यक्ष उम्मेद्वार बनेका मिलन कुमार विष्ट विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। उनीमाथि दोहोरो नागरिकता र सरकारी कागजपत्र किर्ते गरेको आरोपमा पक्राउ पुर्जी जारी गरेको हो। ओखलढुङ्गाका प्रहरी नायब उपरीक्षक डीएसपी सुखदेव खनालले जानकारी दिए अनुसार उहाँ विरुद्ध दोहोरो नागरिकता र सरकारी कागजपत्र किर्ते गरेको आरोप लागेको छ। पक्राउ पुर्जी जारी भइसकेको छ, समाउने तयारीमा छ उनले बताएका हुन्। उनले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट मिलन कुमार विष्ट र ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालयबाट होमबहादुर विष्टको नाममा दोहोरो नागरिकता लिएको बताइएको छ। साथै सरकारी कागजपत्र किर्ते गरेको अभियोगमा पनि विष्टलाई जेल सजाय सुनाइएको छ। एमाले यस्तो व्यक्ति उम्मेद्वार बनाएको भनेर उजुरी परे पनि निर्वाचन आयोगले उम्मेद्वार खारेज गरेको थिएन। पक्राउ पुर्जी जारी भएपछि विष्ट भने यति बेला फरार रहेका छन्। दर्शकबिन, यसैबीच यता रुकुम पश्चिममा नेकपा माओवादी केन्द्र र स्वतन्त्र उम्मेद्वारका समर्थक बीच मङ्गलबार साँझपख झडप भएको छ। उनीहरूबीच खुकुरी हानाहान भएको हो। माओवादी केन्द्रका तर्फबाट तिणबेडी गाउँपालिकाका वडा अध्यक्ष नम्बर 1 को वडा अध्यक्ष पदका उम्मेद्वार लक्ष्मण ओली र सोही वडा अध्यक्षका स्वतन्त्र उम्मेद्वार सुन्दर ओलीका समर्थक बीच झडप भएको हो। उम्मेद्वार सुन्दर यसअघि माओवादी केन्द्रकै कार्यकर्ता भएको बताइएको छ। उनले बागी उम्मेदवारी दिएको भन्दै लक्ष्मण पक्षका कार्यकर्ता आक्रोशित भएका थिए। दर्शकबिन, झडपमा परी दुवै पक्षका 6 जना कार्यकर्ता घाइते भएका छन्। घाइते हुनेहरूमा सोही गाउँकै धेरै रहेको बताइएको छ। यीमध्ये 3 जना माओवादी र 3 जना स्वतन्त्र पक्षका कार्यकर्ता रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका डीएसपी विष्णु कुमार सेतीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता बैतडीको डिलासैनीमा माओवादी उम्मेद्वारमाथि खुकुरी प्रहार भएको। दर्शकबिन, बैतडीको डिलासौनी गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य उम्मेद्वार हरिराम साउदमाथि खुकुरी प्रहार भएको हो। 60 वर्षका साउदमाथि गैराती खुकुरी प्रहार भएको हो। साउद नेकपा माओवादी केन्द्रबाट वडा सदस्य उम्मेद्वार छन्। उनीमाथि स्थानीय एमाले कार्यकर्ताले खुकुरी प्रहार गरेको आरोप लागेको छ। घाइते साउदको स्थानीय स्वास्थ्य संस्थामा उपचार गरेर थप उपचारका लागि धनगढी पठाइएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता चितवनको भरतपुरमा सत्ता गठबन्धन दलले मङ्गलबार चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। 30 वैशाखमा हुन लागेको स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर गठबन्धनले प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी नेत्री रेणु दाहाल र उपमेयरमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले उम्मेदवारी दिएका छन्। उनीहरूले भरतपुरमा एक कार्यक्रमका बीच आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा पनि भरतपुर महानगरपालिकाको मेयर र उपमेयरमा माओवादी केन्द्र र काङ्ग्रेसबीच तालमेल भएको थियो। यसपालि 5 दल मिलेर गठबन्धन बनेको छ। 5 दलीय गठबन्धनको भरतपुर महानगरपालिका समितिले प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। महानगरको लगानीमा कक्षा 1 मा भर्ना हुने छोरा छोरीहरू लक्षित गरी छोरी शैक्षिक बिमा कार्यक्रम सञ्चालन गर्ने र यसले 20 वर्षसम्मको शिक्षा र स्वास्थ्य बिमा हुने महत्त्वाकांक्षी योजना राखिएको छ। उच्च शिक्षा अध्ययन गर्न चाहनेहरूलाई पनि यसको लागि निकै गरिएको छ। दर्शकबिन, भरतपुरमा गठबन्धनको प्रतिबद्धता पत्र सार्वजनिक गरेसँगै विद्युतीय चुलोमा अनुदानदेखि किसानलाई पेन्सन दिने समेत निकै धेरै योजनाहरू लिएको बताइएको हो।
दर्शकबिन, पोखरा महानगरपालिकामा सत्तारूढ दल गठबन्धन र नेकपा एमाले बीच मेयर पदका लागि कडा प्रतिस्पर्धा हुने देखिएको छ। विगतमा पोखरा महानगरमा एमाले मेयर र उपमेयर दुवै पद जिते पनि अहिले नेकपा एमालेका लागि त्यति अनुकूल अवस्था भने नदेखिएको अवस्था रहेको छ। अर्कोतिर अन्य दल तथा स्वतन्त्र उम्मेद्वार पनि दुवै पक्षका लागि चिन्ताको विषय बनिरहेको छ। यसका बावजुद पनि गठबन्धन र एमालेका उम्मेद्वार चुनावी प्रचार प्रसारमा खटिएका छन्। यद्यपि उनीहरूका लागि माहौल भने त्यति सहज नदेखिएको अवस्था रहेको छ। दर्शकबिन, यति बेला पोखरामा रोचक चुनावी भिडन्त हुँदैछ भने गठबन्धन र एमालेका दुवै उम्मेद्वारमाथि चुनौतीका चाङ अगाडि देखिएका हुन्। दर्शकबिन, यसैबीच यता आउँदो निर्वाचनमा पाँचै दललाई एकैपटक कक्र्या कोक्रो पार्छौँ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खतरनाक टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी दुवै निर्वाचनमा पाँच दलीय गठबन्धनसँग एमाले प्रतिस्पर्धा गर्न इच्छुक रहेको बताएका छन्।